गुड मर्निङ साथीहरू, नमस्ते सबैजनालाई। Welcome छ मेरो मिनी ब्लग्समा। आज चाहिँ म बिहान बिहान मुखै नुहाउँदै भिडियो स्टार्ट गर्दैछु। हिजो लगाएको मेहेन्दी चाहिँ आज पखाल्दैछु साथीहरू। आज चाहिँ साउन 1 गते, सबैजनाले पूजासुजा गर्नुभयो होला। सबैजनालाई साउन 1 गतेको धेरै धेरै शुभकामना साथीहरू। म चाहिँ बिहान बिहानै उठेर टक्क नुहाइधुवाइ गरिसकेँ। अनि त्यसपछि चाहिँ कुचोसुचो लगाएर मफसफ लाउँदैछु होइन। अनि मफसफ लगाइसकेपछि चाहिँ साथीहरू म पूजासुजा गर्नुपर्ने छ। आज मैले व्रत चाहिँ लिएको होइन, तैपनि अब साउन 1 गते चाहिँ सबैजनाले पूजा गर्नुहुन्छ, त्यही भएर म पनि पूजासुजा गर्नुपऱ्यो भनेर चाहिँ यहाँनिर पूजाको सामानहरू झिक्दैछु। अब म चाहिँ यसलाई धुन्छु चट्ट। अनि मेरो छोराले भिडियो बनाइदिएको साथीहरू, यो चाहिँ पुरै भिडियो बनाइदिनु भइसक्यो मेरो छोरा पनि। अनि यहाँ चाहिँ म पूजाको सामानहरू धुँदैछु पुरा होइन। त्यति धेरै राम्रो चाहिँ गएन यो, एकदम यस्तो बुट्टा भएकोमा चाहिँ जानै जाँदैन क्या। अनि जो भए पनि मैले हल्का धोएँ। अनि त्यसपछि चाहिँ साथीहरू मैले चाहिँ सिन्दुर पोते, यो मेरो लगनको पोते हो साथीहरू, त्यही भएर लगाएको होइन। अनि चट्ट कस्तो राम्रो फुल रहेछ, फुल पनि टिपेर ल्याएँ। अनि अब चाहिँ म पूजा गर्नतर्फ लाग्छु। पहिला चाहिँ मैले सुरुमा चाहिँ म दियो बालेँ। अनि दियो बालिसकेपछि चाहिँ मैले यो बत्तीहरू पनि, यो लाइनबाट बल्ने बत्तीहरू पनि ल्याएको थिएँ। अब चाहिँ म धुप बाल्नलाई धुप लगाएर पूजासुजा गर्दैछु। यहाँ घन्टी बजाउन नआएर हेर्नु न साथीहरू। अनि घन्टीसन्टी बजाएर चाहिँ मैले देउतालाई फोटोमा टिकासिका लगाइदिएँ। लास्टमा चाहिँ पूजासुजा गरिसकेपछि चाहिँ मेरो यस्तो भयो। अनि मैले चाहिँ टिका लाउनु पऱ्यो भनेर चाहिँ यहाँ टिका लाउँदैछु साथीहरू। अनि टिकासिका लगाएपछि मैले चाहिँ भाइहरूलाई पनि टिकासिका लगाइदिएको थिएँ, तर त्यो चाहिँ भिडियो भएन छ। ओके, बाई बाई साथीहरू।